जुन तरिकाले सेक्समा पाखण्ड भइरहेछ, सबैले सेक्स गरिरहेछन् होइन, तपाईँ हामी सबै सेक्सबाटै जन्मेका हौँ, तर त्यसलाई के गरिएको थियो भने पर्दा पछाडि लुकाइएको थियो होइन।
दर्शकवृन्द नमस्कार, म जीवन पाण्डे। यति बेला म ओसो तपोवनमा आएको छु। हामीले ओसो तपोवनको विषयमा र आध्यात्मिक विषयमा धेरै कुरा गरेर तपाईहरुलाई यो ओसो तपोवनमा भएको मिसअन्डरस्ट्यान्डिङ
मैले धेरै देखेको छु मान्छे 98% मान्छे त यहाँबाट जाँदाखेरि उसको आँखा रसाएकै हुन्छ।
र यहाँको यथार्थ कुरा पनि देखाउनको लागि हामी यति बेला तपोवनमा आएका हौँ।
अफकोर्स किन हेर्न नआउने, यहाँ यति सुन्दर मान्छेहरू छन्, यति सुन्दर माझीहरू हुनुहुन्छ भने हो केही पर्सेन्टेजसम्म मान्छेहरू त्यो हेर्न पनि आउँछन्।
अहिले मसँग बोधिसत्व स्वामी आनन्द अरुणका अन्तरङ्ग तपाईँ कसरी बुझ्नुहुन्छ, पिए, अन्तरङ्ग, नजिकको व्यक्ति, सबै स्वामीजीको सबै हेरचाह गर्ने व्यक्ति अथवा जसरी बुझ्नुहुन्छ निकट भएका व्यक्ति हुनुहुन्छ, जो 16 वर्षसम्म स्वामी आनन्दहरूसँगै हुनुहुन्छ।
बाहिर केही कन्ट्रीहरूमा, कुनै कुनै डेभलप कन्ट्रीहरूमा पनि घुमेको छु, त्यहाँ पनि तपाईँले 2 बजे एकदमै तपाईँको युके जस्तो एकदम सेफ ठाउँमा पनि तपाईँ 2 बजे महिला एउटा गल्लीमा एक्लै या एउटा सडकमै पनि एक्लै सुरक्षित छैन होइन। तर हाम्रो ओसो तपोवनमा चाहिँ कुनै पनि महिला, कुनै पनि स्त्री यहाँ आइसकेपछि चाहिँ ऊ जति बजे यहाँ बाहिर हिँडिरहे पनि यत्रो ठुलो कम्पाउन्ड छ, जति बेला जति बजे पनि निर्भीक भएर हिँड्न सक्छ।
हामीले उहाँसँग आज विभिन्न कुरा गर्छौँ जो स्वामी आनन्द अरुणको अन्तरङ्ग मात्र नभएर एक ज्ञानको भण्डार र एक आध्यात्मिक साधना गर्ने एक गहिरो साधक पनि हुनुहुन्छ।
यो त एकदम कुरूप हो, आफ्नो जिब्राको स्वादको लागि अर्को प्राणीलाई मार्नु भनेकोमा कस्तो कुरूपता, कस्तो निर्दयता छ। त्यो कारणले पनि ओसोले चाहिँ यसलाई, ओसोमा जुन एउटा गहिरो सौन्दर्य बोध थियो त्यसले पनि ओसोलाई चाहिँ शाकाहारिताप्रति ओसोले चाहिँ मांसाहारलाई ओसोले नकार्नु भएको कारण चाहिँ त्यही भएर हो।
स्वामी आत्मनिरवसँग हामीले विभिन्न रमाइला अनि आध्यात्मिक र धार्मिक कुराहरू यहाँ गर्नेछौँ।
डिप्रेसन भएका मान्छे आउँछन् यहाँ, तनाव भएका मान्छे आउँछन् भनेर भन्छन्, त्यो पनि त्यसको पनि केही पर्सेन्टेज, त्यसमा पनि केही पर्सेन्टेज सत्यता छ। किनभने अब हेर्नुहोस्, बिरामी नभइकन मान्छे किन हस्पिटल आउँछ होइन? तपोवन भनेको त्यसै त्यही डिप्रेसनबाट बाहिर निकाल्नलाई, तनावबाट बाहिर निकाल्नलाई पनि बनिएको ठाउँ हो। तर त्यो मात्र होइन, यहाँ चाहिँ मेन ठाउँ यो चाहिँ के हो भने यो चाहिँ एउटा हजारौँ वर्षदेखि यो चाहिँ एउटा प्राचीन कालदेखिको साधना स्थली हो। यहाँ पहिला पनि नागार्जुनले आएर ध्यान गर्नुभएको छ र उहाँले पनि एउटा ऊर्जा क्षेत्र बनाउनु भएको छ। त्यसै गरी ओसो, यहाँ ओसोको आश्रम बनिसकेपछि ओसोको यहाँ समाधि छ, ओसोको अस्तु राखिएको छ। स्वामीजीले यत्रो वर्षदेखि यसलाई ध्यान गरेर गराएर यसलाई जुन एउटा ऊर्जा क्षेत्र बनाउनु भएको छ नि, त्यो सबै चिजले मान्छेलाई साधनामा गहिरो जानलाई मद्दत गर्छ। ओसोले नभन्नुभएको भए हामीले कहाँ रामकृष्णलाई चिन्थ्यौँ, हामीले कहाँ गुरुजियफलाई चिन्थ्यौँ, पल्टु दास, कबीर दास, उहाँहरूलाई हामीले चिन्ने नै थिएन। मीरालाई हामीले कसरी, कहाँ मीराको यत्रो महिमा हामीले कसरी थाहा पाउँथ्यौँ? ओसोले चाहिँ त्यो सबै चिजलाई चाहिँ हामीलाई त्यो पुरै समुद्रलाई आफ्नो ओसो सन्यासीहरूको लागि चाहिँ अभाइलेबल बनाइदिनु भयो। यही हो ओसोको विराटता, ओसोको विशालता भनेकै यही हो। अरू गुरुहरूले चाहिँ के गर्नुहुन्छ भने मेरैमा आऊ, मलाई मात्र मान, अरूलाई नमान भनेर भन्छन्। यो भनेको एउटा सानो क्षुद्र ऊ हो, तर एउटा तपाईँको ठुलो विशालता तपाईँलाई आफ्नो दर्शनमा, आफ्नो भिजनमा कन्फिडेन्स भएपछि मात्र तपाईँले तिमी जसकहाँ गए पनि हुन्छ, तिमीले सबै चिजको बाट फाइदा लिए हुन्छ भनेर तपाईँले तब मात्र भन्न सक्नुहुन्छ जब you have 100% confidence in your vision. तपाईँको आफ्नो दर्शनमा तपाईँलाई त्यो कन्फिडेन्स भइसकेपछि ओसोमा त्यो निर्भीकता थियो, धर्मप्रतिको, जातप्रतिको होइन, धर्म, जात, सेक्स, क्रिड, यो सबै चिजको बाउन्ड्री यहाँ पाउनुहुन्न तपाईँले। हामीलाई थाहा नै हुँदैन को कुन जातको, को कुन कहाँबाट आएको, केबाट के धर्म मान्छ भन्ने हामीलाई थाहा नै हुँदैन। यो सबै ओसोको ठुलो then हो। यो मनुष्यको शरीर मासु खानलाई बनेकै छैन। जो प्राणीहरूले मासु खान्छन् तपाईँले हेर्नुहोस्, उनीहरूको आन्द्रा छोटो हुन्छ, उनीहरूको दाँत हुन्छ, नङ्ग्रा हुन्छ होइन, त्यो उनीहरूको शरीरमा अम्लीय तत्त्व बढी हुन्छ, एसिडिक हुन्छ उनीहरूको शरीर। हाम्रो शरीर एल्कलाइन हुन्छ।
होइन। हाम्रो आन्द्रा पनि लामो हुन्छ, हाम्रो शरीरै उयो खाना, भेजिटेरियन खाना, शाकाहारी खाना खानको लागि बनेको हो होइन, हाम्रो शरीरै त्यसको लागि बनेको होइन। र तपाईँले मासु खानुभयो भने चाहिँ के हुन्छ भने हाम्रो शरीरमा एउटा भारीपन, एउटा जुन जति तपाईँ सेन्सिटिभ हुन सक्नुहुन्छ नि नखाएर, त्यो सेन्सिटिभिटी चाहिँ जान्छ। ठ्याक्कै मान्छेले यहाँ किन आउँछ र यहाँ किन यति लामो समय बस्छ भनेर मैले जति शब्दमा भने पनि मान्छे यहीँ आएर नबसेसम्म चाहिँ त्यो थाहा हुँदैन, त्यो भन्न सकिँदैन, त्यसलाई कन्भे नै गर्न सकिँदैन। तर एउटा यहाँ कस्तो छ भने यहाँ आउने बित्तिकै एउटा एक किसिमको आनन्द, जस्तो मान्छे आओस् यहाँ होइन, नेचर पनि यति ब्युटिफुल छ यहाँ, त्यो त देखिन सक्ने चिज हो, तर नदेखिन सक्ने पनि आनन्द दिने एउटा अन्डर करेन्ट बगिरहेको छ क्या यहाँ। त्यसले चाहिँ मान्छेलाई भित्रबाट नरिस जब गर्छ नि, भित्रदेखि आनन्द आउन थाल्छ नि, अनि त्यसैले रोक्छ मान्छेको आफ्नै एक्सपिरियन्सले, मान्छेको आफ्नै आनन्दले चाहिँ मान्छेलाई यहाँ रोक्छ। अनि मान्छे 6-6 महिना, 7-7 महिना, वर्षौँ यहाँ बस्दाखेरि पनि, अब म यहाँ बसेको सायद अब हामी यहाँ आएको 16-17 वर्ष भइसक्यो, तर हिजो भर्खर जस्तो लाग्छ। त्यो टाइम गएको सम्झिनु खोज्यो भने त्यत्रो लामो टाइम गयो भन्ने नै लाग्दैन। त्यो यस्तो छ कि यो ठाउँ चाहिँ पृथ्वीको एउटा टुक्रा भए पनि पृथ्वीको एउटा टुक्रा होइन जस्तो फिल हुन्छ यहाँभित्र। मेरो बहिनी यहीँ बस्छ, मेरो आमा यहीँ बस्नुहुन्छ, हामीले उहाँहरूलाई किन यहाँ बस्न दिन्थ्यौँ होला र होइन? हामीले दिने त होइन, त्यो उहाँहरूको डिसिजन हो, तर हामीले यदि महिला यहाँ असुरक्षित भएको भए उहाँहरू यहाँ किन बस्नुहुन्थ्यो? मान्छेले त्यही देख्छ जो मान्छे देख्न चाहन्छ होइन। यहाँ कस्तो सुन्दर नेचर छ होइन, मान्छेलाई कति मान्छे यहाँ डिप्रेसन भएर आएका हुन्छन्, कति तनाव दुःख भएका मान्छे खुसी भएर घर फर्किन्छन्, कतिजनाको ड्रग अब्युजमा फस्या मान्छेहरू यहाँबाट ठिक भएर गएका छन् र अहिले राम्रो जीवन बाँचिरहेका छन्। तपोवनको कति ठुलो विशालता छ, तपोवनले गरेको कामको कस्तो ठुलो पोजिटिभिटी छ। जिसस त क्रिस्चियन हुनुहुन्न थियो नि, कृष्ण त हिन्दू हुनुहुन्न थियो नि होइन। उहाँहरू पछि आएको मान्छेहरूले उहाँहरूलाई एउटा बन्धनमा बाँधेर, एउटा धर्मको बाउन्ड्रीमा राखेर मेरो हो यो तेरो हो भनेर भने हो। ओशोले चाहिँ त्यो सबै तोडिदिनु भएको हुनाले तपाईँले यहाँ बुद्धको मूर्ति पनि देख्नुहुन्छ, कबीरको मूर्ति मन्दिर पनि देख्नुहुन्छ, जिससको मूर्ति पनि देख्नुहुन्छ। र यहाँ आएर जुन जोसँग अट्याचमेन्ट छ तपाईँको, तपाईँलाई यदि जिसससँग छ भने पनि तपाईँले आएर यहाँ जिसससँग यसो ध्यान गरेर जिससको मूर्ति अगाडि ध्यान गर्न सक्नुहुन्छ। हामीले यो किन गरेको हो भने ताकि जस्तो मान्छे आउँदा पनि यहाँ एट होम फिल गरोस्, उसलाई पनि म मेरो घर आएँ भन्ने जस्तो लागोस् भनेर गरिएको एउटा सकारात्मक कार्य हो नि यो। जति पनि हाम्रा गुरुहरू हुनुहुन्छ अहिले या पहिला ओशोभन्दा अगाडि, कसैले पनि सेक्सको बारेमा या सम्भोगको बारेमा यत्रो हिम्मतले बोल्न सक्ने छाती थिएन कसैको पनि होइन। जुन तरिकाले सेक्समा पाखण्ड भइरहेछ, सबैले सेक्स गरिरहेछन् होइन, तपाईँ हामी सबै सेक्सबाटै जन्मेका हौँ, तर त्यसलाई के गरिएको थियो भने पर्दा पछाडि लुकाइएको थियो होइन। कुरा गर्नबाट डराउने, त्यसको बारेमा कुरै नगर्ने, सेक्स भन्ने बित्तिकै छोराछोरी बुवाआमा बसिरहेछ भने पनि सबैजना लाज मान्ने, यो एउटा पाखण्ड बनिसकेको थियो हाम्रो मानव समाजमा होइन। यो प्रथाहरू बनाइयो, यो एकदमै गैर आध्यात्मिक र एकदमै गैर संवेदनशील मान्छेले बनाएका यो प्रथाहरू हुन्। आफूले खानको लागि देवीको नाममा आफूले त्यसलाई खानको लागि भनेर बनाइएको यो चलनहरू हो होइन। यो बिस्तारै यसको यो चाहिँ यसलाई निर्मूल गर्दै जानुपर्छ, यसलाई हटाउनै पर्छ यो जुन बलि प्रथा छ। किनभने हामी जुन देवताहरूलाई पूजा गर्छौँ, देवी देवताहरूलाई पूजा गर्छौँ, उहाँहरू त त्यो संवेदनशीलताको त्यो करुणामा कति उचाइमा पुग्नु भएको हुनाले नै उहाँहरू पूजनीय हुनुहुन्छ। उहाँहरूले कहाँ त्यो प्राणी जो एउटा बोल्न पनि सक्दैन, आफ्नो एक्सप्रेस पनि गर्न सक्दैन, त्यो प्राणीलाई मेरो लागि चढाउ, मलाई बलि चढाउ भनेर उहाँहरूले कहाँ भन्नुहुन्छ? यो त अलिकति मान्छे आध्यात्मिकतामा ध्यानमा गहिरो जाने बित्तिकै बुझ्ने कुरा हो र यो त्यही मान्छेहरूले बनाएको हो जसमा यी गुणहरू विकास भएको।